ल के छ भने भिएसटीमा न्यून उन छगे इत्ता अप्ता भनेको छ। तपाईहरुले ग्रामरतिर छक मात्र भनेको पनि देख्न सकिन्छ, इत्ता अप्ता। यो भनेको चाहिँ न्यून उन भनेको चाहिँ के छ भनेदेखि यसमा है, न्यून उन भनेको चाहिँ एको भन्ने जनाउँछ, छगी इत्ता भनेको अनुभव हुनु, एको अनुभव हुनु अथवा न्यून उन भनेको एको, छगी अप्ता भनेको अनुभव नहुनु। के रहेछ भनेदेखि यो एको अनुभव हुनु अथवा एको अनुभव नहुनु रहेछ है त। एको अनुभव हुनु अथवा एको अनुभव नहुनु भन्ने रहेछ है त। के रहेछ त? न्यून उन छगे इत्ता अप्ता भनेको एको अनुभव हुनु अथवा एको अनुभव नहुनु भन्ने सम्बन्धमा हामीले केही पढ्नु पर्दो रहेछ, जसमध्येमा आज थोरै हामी हेरौँ है त, थोरै मात्र हेरौँ। के रहेछ भने यसमा है, यसमा के रहेछ भने यदि भोवेल इन्डिङ छ भने हामीले नको मात्र प्रयोग गर्दो रहेछौँ, कन्सोनेन्ट इन्डिङ छ भने हामीले उनको प्रयोग गर्दो रहेछौँ। भोवेल इन्डिङ छ भने नको, कन्सोनेन्ट इन्डिङ छ भने उनको प्रयोग गर्दो रहेछौँ। यदि जस्तै तिन चारवटामा लेखौँ, खादा भनेको के हो है, उदा मक्ता, यति तिनवटाको बारेमा थोरै लेखौँ है त। खादाको दा काटौँ हामीले खा मात्र लेखौँ, उदाको नि दा काटौँ हामीले ओ मात्र लेखौँ, मक्ताको पनि ता काटौँ हामीले मक मात्र लेखौँ है त। खादाको दा काट्यौँ खा मात्र, उदाको दा काट्यौँ ओ मात्र, मक्ताको ता काट्यौँ हामीले मक मात्र लेखेको छौँ। अब यति गरिसके पछाडि हामीले यदि खा भोवेल इन्डिङ हो भनेदेखि हामीले नको प्रयोग गर्छौँ, कन्सोनेन्ट इन्डिङ हो भनेदेखि हामीले उनको प्रयोग गर्छौँ। जस्तै रहेछ खान्छ कि। अब यदि अनुभव छ भने इत्ताबाट है, इत्तालाई फर्ममा लाने, इत्ताको ता काट्ने हामीले, इत्ताको ता काटेर इत मात्र रहेछ। अब अयो आयो लगाउँछौँ भने हामीले अयोको प्रयोग गर्ने, नत्र भनेदेखि हामीले सुम्निदाको प्रयोग गर्ने है त। सुम्निदाको प्रयोग गर्ने, इसयो अथवा इत्सुम्निदा। हेर्नुहोस् त, खादाको खान्छ कि इत्ताबाट के लेख्ने रहेछ, कि त हामीले इसयो कि त हामीले इत्सुम्निदा लेख्ने रहेछ। खादाको दा काट्ने, खान्छ कि इत्ताबाट खान्छ कि इसयो, अथवा हामीले अपसयो लेख्नु पर्यो भनेदेखि अप्ताको लेख्नु पर्यो भने यसको ता काटिदिने है। अप्ताबाट हामीले अप्ताको के गर्ने रहेछ, हामीले ता काटिदिने, अब त्यस पछाडि हामीले अपसयो लेख्न पाइयो, अपसयो अथवा हामीले अपसुम्निदा लेख्न पनि पाइयो। कि त हामीले इसयो लेख्ने भयो हामीले, कि त हामीले अपसयो लेख्ने भयो है त। सहज रूपमा भन्नुपर्दा कि त इसयो कि त अपसयो। उदाको पनि दा काट्यौँ हामीले, यदि भवेल इन्डिङ छ भने न, कन्सोनेन्ट इन्डिङ छ भने उन, उन छ कि, उन छ कि, कि त हामीले इसयो है, कि त हामीले अपसयोको प्रयोग गर्ने, कि त हामीले इसयो कि त हामीले अपसयोको प्रयोग गर्ने है। मक्ताको नि ता काट्यो, मग मात्र भयो, उन थपेर उन छ कि कि त इसयो कि त अपसयोको प्रयोग गर्ने। हेर्नुहोस् है त, के रहेछ भने भोवेल इन्डिङ रहेछ भने नको प्रयोग गर्दो रहेछौँ, कन्सोनेन्ट इन्डिङ हुँदो रहेछ भनेदेखि उनको प्रयोग गर्दो रहेछ हामीले। छगी इत्ता अप्ता भनेको चाहिँ यदि छ भनेदेखि हामीले इत्ताको प्रयोग गर्दो रहेछौँ, छैन भन्नु पर्यो भनेदेखि हामीले अप्ताको प्रयोग गर्दो रहेछ है त। नर्मल गरी बुझ्नु पर्दा यो रहेछ। अब के रहेछ भनेदेखि चाहिँ यो चाहिँ तपाईँले काहीँ जब गर्न जाँदाखेरि तपाईँको अनुभव सोध्छ हो, त्यो अनुभवको कुरा गर्ने। खादा भनेको जानु, खादा भनेको जानु, खान्छ कि इसयो अथवा अपसयो भनेको खादाबाट जानुबाट गएको, छक भनेको अनुभव के रहेछ त, गएको अनुभव। इसयो भनेको छ, अपसयो भनेको छैन। के रहेछ त? इसयो भनेको छ, इसयो भनेको चाहिँ छ, अपसयो भनेको चाहिँ छैन। अब ओदा भनेको आउनु, ओदा भनेको आउनु, ओन छ कि इसयो भनेको आउनुबाट के रहेछ भने आएको अनुभव, आएको अनुभव, आएको अनुभव छ अथवा छैन, आएको अनुभव छ अथवा छैन। मक्ता भनेको खानु, मगुन छ कि सयो भनेको के रहेछ त? खाएको अनुभव छ अथवा खाएको अनुभव छैन, खाएको अनुभव छ अथवा खाएको अनुभव छैन। नर्मल हाम्रो एउटा दुईवटा अनुभव छ छैन भन्ने कुरालाई मात्र व्यक्त गर्नको लागि हामीले यो न्यून उन छ कि इत्ता अथवा अप्ता भनेर पढ्दो रहेछौँ है त। न्यून उन छ कि इत्ता अप्ता भनेको के रहेछ भने तपाईसँग भएको अनुभव सेयर गर्ने कुरा है त। यदि तपाईसँग त्यो कुराको अनुभव छ भनेदेखि मसँग अनुभव छ भन्ने, छैन भनेदेखि छैन भन्नको लागि हामीले यो न्यून उन छ कि इत्ता अप्ताको प्रयोग गर्दो रहेछौँ। जस्तै एउटा उदाहरण लेखेर, जस्तै के रहेछ भनेदेखि खाना बनाएको अनुभव, खाना बनाएको अनुभव छ, खाना बनाएको अनुभव छ। दुईमा भन्दो रहेछ ट्र्याकिङ गएको अथवा ट्र्याकिङ गरेको, ट्र्याकिङ गरेको अनुभव, ट्र्याकिङ गरेको अनुभव छैन। मतलब के रहेछ? खाना बनाएको अनुभव छ, ट्र्याकिङ गरेको अनुभव छैन। यति लेख्नु पर्यो है त हामीले। खाना बनाएको अनुभव चाहिँ छ, ट्र्याकिङ गरेको अनुभव चाहिँ छैन। खाना बनाउनु भनेको के रहेछ भने योरी हादा है। खाना बनाउनु भनेको के रहेछ? योरी हादाको दा काटेर यति मात्र लेखिसके पछाडि है, योरी हादाको दा काटीमा हामीले योरी हा मात्र लेखेको छौँ। अब अनुभव छ भन्नुको लागि के रहेछ त है? अनुभव हुनुको लागि चाहिँ न्यून उन छ कि इत्ता रहेछ। अनुभव छैनको लागि चाहिँ न्यून उन छ कि अप्ता रहेछ है त। न्यून उन छ कि इत्ता भनेको चाहिँ के रहेछ त? अनुभव हुनु। न्यून उन छ कि अप्ता भनेको चाहिँ अनुभव नहुनु। अब अनुभव छ, योरी हादा भनेको खाना बनाउनु, योरी हान भनेको भवेल इन्डिङ भयो, नको प्रयोग गर्यो, योरी हान खाना बनाएको। अनुभव भनेको के रहेछ त? छ, अनुभव छ कि भनेको के रहेछ? अनुभव छ भनेकोलाई के भन्छौँ हामीले? कि त इत्ताबाट इसयो भन्छौँ, कि त हामीले इसुम्निदा, कि त हामीले इसयोको प्रयोग गर्छौँ, कि त हामीले इत्सुम्निदाको प्रयोग गर्छौँ। खाना बनाएको अनुभव छ, योरिहान छ कि इसयो अथवा इसुम्निदा भनेको के रहेछ त? खाना बनाएको अनुभव छ। यति बुझ्यौँ है। ट्र्याकिङ गर्नु भनेको के हो त? मतलब पहाड चढ्नु है। ट्रेकिङ गर्नु अथवा पहाड चढ्नु भनेको के रहेछ त? थुङसान हादा। के रहेछ? थुङसान उल हादा भनेको के रहेछ त? ट्रेकिङ गर्नु अथवा पहाड चढ्नु। हादाको दा काटीमा हामीले यदि भवेल इन्डिङ छ भने नको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भने उनको प्रयोग गर्ने। थुङसाङुल हान। अब अनुभव छ छैन? अनुभव छैन। अनुभव भनेको के रहेछ? छक भनेको अनुभव छ कि भनेको छैन भनेको के रहेछ त? अपसयो। के रहेछ? छैन भनेको, छैन भन्नुलाई के रहेछ त? हामीले अपसयोको प्रयोग गर्दो रहेछौँ। थुङसानुल हान छ कि अपसयो? ट्र्याकिङ गरी हेरेको अनुभव छैन अथवा अपसयोलाई हामीले के पनि लेख्न सक्छौँ? अपसुम्निदा पनि लेख्न सकिन्छ है त। अपसयो अथवा अपसुम्निदा भनेको के रहेछ त? ट्र्याकिङ गरेको अनुभव छैन। ल हेर्नुहोस् है त, यति बुझिसके पछाडि सकियो है। ग्रामर थोरै छ, यति बुझिसके पछाडि सकियो, नर्मल छ है त यो ग्रामर। यदि कन्फ्युजन छ, यस्तो गाह्रो चाहिँ होला कि जस्तो सोच्नु पर्यो भने चाहिँ यसलाई धेरै छैन। एक्जाममा यो खाली ठाउँमा राख्ने भन्दा पनि यो चाहिँ सकेसम्म कम्पेयरको ग्रामरमा आउँछ है त। खाली ठाउँमा राख्नुभन्दा पनि यसलाई चाहिँ कम्पेयर गरेर लेख्नुपर्ने ठाउँमा चाहिँ अलिकति बढी जस्तोमा प्रयोग भएर आउँछ, नत्र भनेदेखि एकदम सहजै गरी चिनिन्छ है त। यसलाई चाहिँ कम्पेयर गर्नुपर्ने ग्रामरमा चाहिँ अलिकति बढी जस्तो जोडिएर अलिकति बढी जस्तो प्रयोग भएर आइदिन्छ, नत्र भनेदेखि चाहिँ खासै आउँदैन है त। खाना बनाएको अनुभव छ, ट्र्याकिङ गरेको अनुभव छैन, नर्मल, एकदम नर्मल कुराहरूमा हामीले यसको प्रयोग गरिँदो रहेछ है त। अनुभव छ छैन भन्नको लागि चाहिँ हामीले एकदम नर्मल नर्मल कुराहरूमा हामीले यसको प्रयोग मजाले गरिँदो रहेछ। अब यति बुझिसके पछाडिबाट अर्को ग्रामर पनि पढौँ आज हामीले। अर्को ग्रामर पढ्दा चाहिँ के गरौँ भनेदेखि त्यो चाहिँ के छ भनेदेखि नाउनमा है, नाउन प्लस जुसेयो, के रहेछ त? नाउन प्लस जुसेयो, नाउनको पछाडि जुसेयो। हेर्नुहोस् है त, छुदा भनेको दिनु, छुदाबाट छुसेयो भएको हो है। नाउनको पछाडि छुसेयो, छुदा भनेको दिनु, दिनुबाट छुसेयो दिनुहोस्, के रहेछ त? दिनुहोस् भनेको रहेछ है त। दिनुहोस्, नाउनको पछाडि जुसेयो लाग्यो भने के रहेछ त? यसले अर्थ के दिँदो रहेछ? दिनुहोस् भन्ने दिँदो रहेछ है त। नाउनको पछाडि जुसेयो लाग्यो भनेदेखि यसले अर्थ चाहिँ दिनुहोस् भनेर जनाउँदो रहेछ है त। यसले अर्थ के जनाउँदो रहेछ त? दिनुहोस् भन्ने जनाउँदो रहेछ। जस्तै दुई तिनवटा भाव, सागुवा भनेको स्याउ, फानाना भनेको बनाना है। सागुवा भनेको स्याउ, फानाना भनेको बनाना। स्यागुवा भनेको स्याउको पछाडि हामीले नाउनको पछाडि जुसेयो थपिदिउँ है, जुसेयो मात्र थपिदिउँ भनेदेखि फानानाको पछाडि पनि हामीले जुसेयो, फानानाको पछाडि पनि जुसेयो, सागुवाको पछाडि पनि जुसेयो, फानानाको पछाडि पनि जुसेयो थप्यौँ भनेदेखि के रहेछ त उसले भन्न खोजेको? सागुवा भनेको स्याउ, जुसेयो भनेको के रहेछ? दिनुहोस्, स्याउ दिनुहोस् है। नर्मल।